जय मसीह। आज मङ्गलबार मे 19 तारिक जेठ 5 गते। आजको शीर्षक रहेको छ ख्रीष्टमा सबै प्रतिज्ञाहरू पुरा भएका छन्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जीवन अव्यवस्थित र जटिल छ, यसलाई अस्वीकार गर्न सकिँदैन। मलाई एउटा मात्र यस्तो परिवार देखाउनुहोस् जुन परिवारले कुनै पनि समस्या भोगेको छैन। मलाई जीवनमा कुनै संघर्ष नगरेको त्यस्तो कुनै एक परिपक्व व्यक्ति देखाउनुहोस्। यस्ता मानिसहरू वास्तवमै हुँदैनन्। सबैले जीवनमा संघर्ष गरेकै हुन्छन्। जीवनले साँच्चै हामीलाई धेरै पटक डगमगाइदिन्छ र कठिन परिस्थितिमा ल्याइपुर्याउँछ। आशा गरौँ त्यसले हाम्रो कठोर र खराब स्वभावहरूलाई नरम बनाओस्। वास्तवमै म त सहनशीलता निर्माण गर्ने र यी सबै परिस्थितिहरूमा जिम्मेवारी लिनुपर्ने व्यक्ति बन्नुपर्छ भन्ने पक्षमा छु। तर एउटा चट्टान छ जसमा हाम्रो दृढता निर्माण हुन सक्छ र हुनुपर्छ। एउटा अनन्त नडगमगाउने जग जसमा हामी प्रत्येकले उभिनुपर्छ। त्यो यही 2 कोरिन्थी 1:20-21 पद हो, जसमा लेखिएको छ, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू ख्रीष्टमा पुरा भएका छन्, त्यसैले हामी उहाँद्वारा परमेश्वरको महिमाका लागि आमेन भन्दछौँ र हामीलाई ख्रीष्टमा दृढ बनाउने परमेश्वर नै हुनुहुन्छ। उहाँ नै हामीलाई आफ्नो कामका लागि चुन्नुहुन्छ। परमेश्वरका प्रतिज्ञाहरू सत्य छन्। येशू वास्तवमै तपाईको लागि आउनुभयो। ख्रीष्टमा परमेश्वरका सबै प्रतिज्ञाहरू पुरा भएका छन्। उहाँ तपाईलाई पापबाट बचाउन आउनुभयो। तपाईलाई नयाँ जीवन दिनको निम्ति उहाँ फेरि जीवित हुनुभयो। उहाँ तपाईलाई ख्रीष्टमा बलियो बनाउन, आफ्नो आत्मा तपाईमाथि खन्याउन तयार, इच्छुक र सक्षम हुनुहुन्छ। अनि तपाईले अनन्तकाल उहाँसँग बिताउनु हुनेछ। तपाईले ती प्रतिज्ञाहरू कसरी प्राप्त गर्नुहुन्छ? येशूमाथि विश्वास गरेर आफ्नो सम्पूर्ण जीवन येशूलाई सुम्पेर प्राप्त गर्न सक्नुहुन्छ, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरूको ख्रीष्टमा पुरा भएका छन् र त्यसैले परमेश्वरको महिमाका लागि हामी ख्रीष्टद्वारा आमेन भन्छौँ। प्रिय मित्रहरू, सबै कुरा येशूलाई सुम्पिदिनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।